हेलो दर्शक महानुभावहरू, नमस्कार। यहाँहरूलाई खेल खबर युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा कुरा गर्नेछौँ माल्दिभ्समा हुने काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले नेपालको प्रतिनिधित्व गर्ने बारेमा। पछिल्लो समय नेपाल भलिबल सङ्घले आयोजना गर्दै आइरहेको एनबिए लिग भलिबल प्रतियोगिता निकै प्रतिस्पर्धात्मक बन्दै गइरहेको छ। यो लिगमा हरेक टिमले 3 जना बाहिरी खेलाडीहरू समावेश गर्न पाउने व्यवस्था रहेको छ। यसले गर्दा पनि खेलहरू झन रोचक र प्रतिस्पर्धात्मक बन्दै गइरहेको छ। यसै वर्ष सम्पन्न भएको एनबिए लिगमा 6 टिमको सहभागिता रहेको थियो, जसमा एभरेस्ट भलिबल क्लबले 3 जना भारतीय राष्ट्रिय खेलाडीहरू समेटेर बलियो टिम बनाएको थियो। तर लिगको फाइनल खेलमा भने सोही एभरेस्ट भलिबल क्लबलाई पराजित गर्दै नेपालको विभागीय team Nepal police club champion बन्यो। नेपाल पुलिस क्लब च्याम्पियन बनेसँगै आगामी भदौ 30 गतेदेखि असोज 5 गतेसम्म माल्दिभ्समा हुने काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा भाग लिने अवसर प्राप्त गर्यो। उक्त क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लब बाहेक भारत, माल्दिभ्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, उज्बेकिस्तान र अफगानिस्तान गरी 8 टिमको सहभागिता हुने जानकारी रहेको छ भने अहिलेसम्म 6 टिमको टुङ्गो लागिसकेको बताइएको छ। नेपालले भुटान र अफगानिस्तानसँग भने अहिलेसम्म खेल्न पाएको छैन। भारत, उज्बेकिस्तान र श्रीलङ्का बलियो टिम मानिएको भए पनि नेपालका लागि भने भारत नै मुख्य चुनौती बन्दै आइरहेको छ। नेपाल पुलिस क्लबको महत्त्वपूर्ण खेलाडी उषा भण्डारी भन्छन् कि हामीले बाहिरी देशमा गएर ठूला खेलहरू त्यति धेरै खेल्न पाएका छैनौँ। भारत, उज्बेकिस्तान र श्रीलङ्का बलियो टिमको रूपमा सहभागी भएका छन् भन्ने सुनेका छौँ, तर पनि हाम्रो लागि मुख्य चुनौती भनेको भारतको टिम नै हो। बाहिर खुल्ला मैदानमा धेरै ट्रेनिङहरू भएका छन्, तर कभर हलमा निरन्तर ट्रेनिङ गर्न नपाए पनि राष्ट्रिय टिमका महत्त्वपूर्ण खेलाडीहरू सहितको टिम कम्बिनेसन राम्रो भएको छ। यसकारण पनि ट्रफी जित्ने सम्भावना रहेको मुख्य प्रशिक्षक रूपेश विष्ट बताउँछन्। खेलका लागि अनुबन्ध भएकी एपीएफ की सरस्वती चौधरी भन्छन्, अन्तर्राष्ट्रिय स्तरको खेलहरू हामीले भर्खर भर्खर खेलिसकेका छौँ र ट्रेनिङहरू पनि निरन्तर भइरहेका छन्, त्यसैले पनि राम्रो खेल्न सकिन्छ होला भन्ने लागेको छ। नेपाल पुलिस क्लबले काभा महिला भलिबल क्लब च्याम्पियनसिप खेल्नका लागि सरस्वती चौधरी बाहेक एपीएफकै अर्का महत्त्वपूर्ण खेलाडी निरुता थगुन्ना र न्यू डायमन्डकी सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको छ। सरस्वती चौधरी, निरुता थगुन्ना र सुमित्रा रेग्मीसहित पुलिसका 4 खेलाडीहरू उषा भण्डारी, पुनम चन्द, कामना विष्ट र शान्तिकला तामाङ गत वर्ष सम्पन्न महिला काभा नेसन्स लिगको रजत पदक विजेता टोली थिए। त्यस्तै गत महिना भुटानमा भएको काभा बीच भलिबल प्रतियोगितामा स्वर्ण पदक विजेता जोडी कमला पुन र मनिषा चौधरी पनि टिममा रहेका छन्। कमला पुनको कप्तानीमा रहेको टिममा सरस्वती चौधरी, निरुता थगुन्ना, सुमित्रा रेग्मी, उषा भण्डारी, पुनम चन्द, कामना विष्ट, शान्तिकला तामाङ, मनिषा चौधरी, कोपिला राणा, सरस्वती कटेल र लक्ष्मी चन्द रहेका छन्। टिमको मुख्य प्रशिक्षकमा भने रूपेश विष्ट रहेका छन्। त्यसैगरी सहायक प्रशिक्षकमा सुशीला थापा रहेकी छिन्। त्यस्तै व्यवस्थापकमा श्रवण कुमार झा र भरत कार्की रहेका छन्। पहिलो पटक काभा भलिबल क्लब च्याम्पियनसिप खेल्ने अवसर पाएको नेपाल पुलिस क्लबका लागि ठूलो अवसर र चुनौती रहेको छ। बिहिबार माल्दिभ्स जाने तय भएका सम्पूर्ण खेलाडीहरू, प्रशिक्षकहरू र व्यवस्थापक टिमलाई राखेप सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले विदाई गरिसकेका छन्। अवश्य आगामी भदौ 30 गतेदेखि असोज 5 गतेसम्म माल्दिभ्समा हुने काभा महिला भलिबल क्लब च्याम्पियनसिप सम्बन्धी जानकारी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अन्य खेल सम्बन्धी जानकारीमूलक भिडियोहरू अपलोड गर्दै जानेछु, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।